माजिद अन्सारी पक्राउ प्रकरणमा रासोपा सांसद खरेलद्वारा प्रहरीसँग औपचारिक माफीको माग। पेट्रोलमा मिसाइने इथेनोलको मापदण्ड सार्वजनिक, 99.5% शुद्धता अनिवार्य। मल अभावले किसान चिन्तित, सरकार भन्छ मौजदात पर्याप्त छ। एल निनो तीव्र बन्दै दक्षिण एसियामा बाढी, खडेरी र खाद्य सङ्कटको जोखिम। श्री ८ बालेनलाई प्रश्न गर्न पाइँदैन भन्दै कांग्रेसको आरोप, प्रधानमन्त्री निरङ्कुश बन्दैछन्। अब समाचार विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद सुलभ खरेलले जेनजी अगुवा मजिद अन्सारी पक्राउका क्रममा प्रहरीले अत्याधिक बल प्रयोग गरेको आरोप लगाउँदै औपचारिक रूपमा माफी माग्न नेपाल प्रहरीसँग माग गरेका छन्। सोमबार कानुन समितिको बैठकमा उनले अन्सारीमाथिको कुटपिट, लुछातानी र मुक्का प्रहार भएको दावी गर्दै उपचार र क्षतिपूर्तिको जिम्मेवारीबारे सरकारको धारणा मागे। फरक मत राख्ने नागरिकमाथि दमन नगर्न, मानवाधिकारको सम्मान गर्न र आन्दोलनकारीप्रति संयमित व्यवहार अपनाउन उनले सरकार तथा नेपाल प्रहरीलाई आग्रह गरेका छन्। नेपाली कांग्रेसका संसदीय दलका सचेतक निष्कल राईले प्रधानमन्त्री बालेन्द्र शाह बालेन निरङ्कुश शैलीमा अघि बढेको आरोप लगाएका छन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा उनले श्री ८ बालेन्द्र शाह प्रश्न गर्न पाइँदैन भन्दै सरकारको आलोचना गरे। कुनै बेला अभिव्यक्ति स्वतन्त्रताको पक्षमा बोल्ने बालेन अहिले फरक रूपमा प्रस्तुत भएको टिप्पणी गर्दै उनले राज्य अनाधिकृत नेटवर्कबाट सञ्चालन भइरहेको दावी गरेका छन्। कांग्रेस सभापति गगन थापा र मिडिया हाउस अघि गाडी तेर्साउने घटनाले अलोकतान्त्रिक र राज्य आतंकको संकेत भएको उनको भनाइ थियो। कर्णाली प्रदेश सरकारले चालु आर्थिक वर्षमा कुल 33 अर्ब 19 करोड 36 लाख रुपियाँ बजेटमध्ये 20 अर्ब 57 करोड 12 लाख रुपियाँ मात्र खर्च गर्न सकेको छ। प्रदेश लेखा नियन्त्रण कार्यालयका अनुसार 12 अर्ब 62 करोड 24 लाख रुपियाँ भन्दा बढी बजेट फ्रिज भएको छ। चालुतर्फ 73.48% र पुँजीगततर्फ 55.74% मात्र खर्च भएको छ। सबैभन्दा बढी बजेट भएको भौतिक पूर्वाधार विकास मन्त्रालयले मात्र खर्च गरेको छ भने अन्य मन्त्रालयको खर्च प्रगति पनि अपेक्षाभन्दा कमजोर रहेको छ। नेपाल गुणस्तर तथा नापतोल विभागले पेट्रोलमा मिसाइने इथेनोलको मापदण्डको मस्यौदा सार्वजनिक गरेको छ। मस्यौदा अनुसार पेट्रोलमा प्रयोग हुने इथेनोल कम्तीमा 99.5% शुद्ध हुनुपर्नेछ भने मिथानोल, टार्पेन्टाइन, किटोन्स र टार जस्ता हानिकारक पदार्थ मिसाउन प्रतिबन्ध लगाइनेछ। सरकारले पेट्रोलमा अधिकतम 10% इथेनोल मिश्रण गर्नुपर्ने तयारी गरिरहेको छ, जसको उद्देश्य पेट्रोल आयात घटाउनु, स्वदेशी उत्पादन प्रवर्धन गर्नु र रोजगारी सिर्जना गर्नु हो। विभागले मस्यौदामा सरकारवालाको सुझाव सङ्कलनपछि अन्तिम स्वीकृति दिइने जानकारी दिएको छ। धान रोपाईको मुख्य सिजनमै देशका अधिकांश जिल्लामा रासायनिक मलको अभाव दोहोरिएको छ। किसानले डिएपी र युरिया नपाएको गुनासो गरिरहँदा सरकारले पर्याप्त मौजदात रहेको दावी गरिरहेको छ। प्रतिनिधि सभामा सांसदहरूले मल आपूर्तिमा सरकारको कमजोरीमाथि प्रश्न उठाइरहेका छन्। कृषि मन्त्रालयका अनुसार हाल 92,592 मेट्रिक टन मल मौजदात छ र विवरण सहज बनाउन प्रयास भइरहेको जनाएको छ। विज्ञहरूले भने दीर्घकालीन समाधानका लागि जैविक मल उत्पादन र सन्तुलित मल प्रयोगलाई प्राथमिकता दिनुपर्ने बताएका छन्। देशको विभिन्न क्षेत्रमा परेको वर्षापछि आएको बाढी र पहिरोका कारण आजसम्म 21वटा सडक प्रभावित भएका छन्। सडक विभागका अनुसार 3 सडक खण्ड पूर्ण रूपमा अवरुद्ध छन् भने 18वटा एकतर्फी सञ्चालनमा आएका छन्। पहिरोका कारण कोशी राजमार्ग, कान्ति राजपथ, मेची राजमार्ग र बुर्तिबाङ दोरपाटन राजमार्गका केही स्थान अवरोध भएका छन्। विभागले अवरुद्ध सडक खुलाउन पहिरो पन्साउने काम जारी रहेको जनाएको छ। जल तथा मौसम विज्ञान विभागले आज पनि भारी वर्षाको सम्भावना रहेकोले आवश्यक सतर्कता अपनाउन सर्वसाधारणलाई आग्रह गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद अमरेश कुमार सिंहले देश सङ्कटमा रहेको भन्दै सबै राजनीतिक दल एकजुट भएर राष्ट्रिय मुद्दामा सहमति गर्नुपर्ने बताएका छन्। सोमबार प्रतिनिधि सभामा बोल्दै उनले जनतामा बढ्दो निराशा, युवाको पलायन र आत्मदाह जस्ता घटनाले गम्भीर अवस्था सिर्जना गरेको उल्लेख गरेका छन्। सर्लाहीका विवेक मण्डल सहित हालै आत्मदाह गरेका युवाप्रति श्रद्धाञ्जली व्यक्त गर्दै उनले संसदबाट निराश बढाउने होइन, समाधान खोज्ने पहल गर्नुपर्ने बताए। लोकतन्त्र, राष्ट्र र जनताको हितका लागि सत्ता प्रतिपक्ष मिलेर अघि बढ्न उनले आह्वान गरेका छन्। एलनिनो मौसमीय प्रणाली तीव्र बन्दै जाँदा पूर्वी अफ्रिका र दक्षिण एसियामा भीषण बाढी, खडेरी, रोगको प्रकोप र खाद्य सङ्कटको जोखिम बढेको छ। इन्टरनेसनल रेस्क्यु कमिटीले केन्या, सोमालिया, बङ्गलादेश, पाकिस्तान र अफगानिस्तानलाई उच्च जोखिममा रहेको जनाएको छ। विश्व बैंकले धान उत्पादन 20 देखि 50% सम्म घट्न सक्ने चेतावनी दिँदै समयमै विपद तयारी र पुनरावलोकन गर्न आग्रह गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद रमेश प्रसाईले काठमाडौँमा घरभाडा अत्याधिक महँगो भएको भन्दै वैज्ञानिक मापदण्ड निर्धारण गर्न सरकारसँग माग गरेका छन्।
प्रतिनिधि सभामा बोल्दै उनले सानो कोठाको भाडा समेत 8,000देखि 10,000 रुपियाँसम्म पुग्नुको आधारबारे प्रश्न उठाए। घरभाडा घरबेटीको इच्छा अनुसार तय भइरहेको र विद्यमान मापदण्ड समेत प्रभावकारी रूपमा लागू नभएको उनको भनाइ छ। विद्यार्थी, दैनिक ज्यालादारी मजदुरी र निम्न आय भएका नागरिक प्रत्यक्ष प्रभावित भएको सरकारले बाल कर उठाउने मात्र नभई घरभाडा व्यवस्थापनमा पनि ध्यान दिनुपर्ने उनले बताएका छन्। उपराष्ट्रपति रामसहाय प्रसाद यादव कतारका पूर्व राजाको निधनप्रति नेपाल सरकारको तर्फबाट समवेदना व्यक्त गर्न मङ्गलबार कतार प्रस्थान भएका छन्। परराष्ट्र मन्त्रालयका अनुसार उनी बिहिबारसम्म औपचारिक भ्रमणमा रहनेछन्। भ्रमणका क्रममा उपराष्ट्रपतिले राष्ट्रपति रामचन्द्र पौडेलद्वारा पठाइएको समवेदना पत्र कतारका राजालाई हस्तान्तरण गर्ने कार्यक्रम छ। उनीसँग उच्च पदस्थीय सरकारी अधिकारीहरूको प्रतिनिधिमण्डल पनि रहनेछ।